आर्थिक रूपले हेर्दाखेरि संसारकै दरिद्रतम मुलुकमा पर्दछ। बाहिरका विदेशीहरू या विद्वानहरूलाई बडो आश्चर्य लाग्छ। धेरै ठाउँमा प्रश्न गर्ने गर्छन् कि नेपाल यो तिमीहरूको देशमा संसारको दोस्रो सबभन्दा ठुलो जलस्रोतको देश, संसारकै राम्रो उर्वर कृषि भूमि भएको देश, यति धेरै ठुलो पर्यटनको सम्भावना भएको देश, संसारको कुना काप्चामा गएर निर्माण कार्य नेपालीहरूले गरेको देश आखिर त्यस्तो दरिद्र किन भयो? साधारण रूपले त अर्थशास्त्र नै फेल खाने भयो। यो हुनको कारण के हो? कहिलेकाहीँ म पनि विचार गर्छु किन यसो भएको होला। सब थोक दिएको छ, प्राकृतिक स्रोत र साधनले भरिएको देश दरिद्र कसरी भयो? बालुवाका देश, जुन देशमा माटो छैन, नदी छैन, जङ्गल छैन, रुख छैन, ती देशहरू संसारका धनी र समृद्ध देश भयो। नेपाल किन दरिद्र, कङ्गाल र अझ मानव निर्यात गर्ने, तस्करी गर्ने देश किन भयो? यो विषयमा चिन्तन गर्न जरुरी छ। यसको सुरुवातै गलत भयो। जब गोर्खा साम्राज्यको विस्तार भयो, ती भूभागहरू कब्जा गर्दाखेरि कहीँ 18 मगरात, 22 मगरात, यता तमुवान, यता किराँत, उता मधेस, उता विदेह, यता मल्ल राजाहरूको राज्य, विभिन्न वेशभूषा, संस्कृति, समुदायका मानिसहरू थिए। जब दुनियाँमा कुनै पनि त्यस बेलाका होस् या अहिलेको बेलाका होस्, जब कुनै साम्राज्यले राज्य विस्तार गर्दै जान्छ, आफ्ना साम्राज्य फैलाउँदै जान्छ, त्यहाँ प्रायःजसो तीन खालका नीति लिने गर्दछ। एउटा नीति के हो भन्दाखेरि एसिमिलेसन भन्छ, यानि त्यहाँ भएका विविधता, त्यहाँ भएका विभिन्न भाषा, संस्कृति, धर्म, रीति रिवाजलाई जो शासक विजेता हुन्छ उसले ती भाषा संस्कृतिलाई आफ्नो भाषा, संस्कृति, वेशभूषामा रूपान्तरण गरेर समाप्त पारिदिने। बिस्तारै बिस्तारै ती समुदायहरूको वेशभूषा, भाषा, संस्कृति, धर्मलाई समाप्त पार्ने र शासक जातिले आफ्नो करण गर्ने एउटा त्यो बाटो जान्छ। दोस्रो के देखिएको छ भन्दाखेरि दुनियाँमा साम्राज्यहरू स्थापित भइसकेपछि त्यहाँ भएका विविधतालाई, विविध समुदायलाई उसले त्यहाँबाट लखेटिदिन्छ, त्यसलाई समाप्त पारिदिने र राज्य गर्ने, आफ्नो वर्चस्व जमाउने र बाँकीलाई दबाइदिने, एक्सक्लुड गरिदिने, एक्सक्लुजनमा लैजाने। र तेस्रो चाहिँ के हो भन्दाखेरि ती विविधतालाई, विभिन्न भाषा, संस्कृति, समुदायका मानिसहरूलाई आफ्नो राज्यमा गाडिसकेपछि, आफ्नो शासन स्थापित गरिसकेपछि उनीहरूलाई उनीहरूको भाषा, संस्कृति, पहिचानलाई यथावत राखेर त्यसलाई अझ विकास गरेर समावेशीकरण यानि इन्क्लुजन गरेर जाने।
तर नेपालका शासकहरूले एसिमिलेसनको नीति लियो, यानि ती विविधतालाई, तिनका भाषा संस्कृतिलाई डिस्ट्रोय गरेर आफ्नो भाषा संस्कृति लादेर उनीहरूको पहिचान र अस्तित्वलाई मेटाउने नीति लिएर गए। त्यसले के भयो? बहिष्करण पनि भयो र चाहिँ के छ भन्दाखेरि अस्तित्व पहिचान मेटाउने कार्य भयो। त्यसले के भयो त भन्दाखेरि राष्ट्र निर्माणमा, मुलुकको निर्माणमा विविध समुदायहरू, चाहे ती धार्मिक समुदाय हुन् या जातीय समुदाय हुन्, ती सबै बहिष्करणमा परे र उनीहरूको अस्तित्व पहिचान मेटाउनेतर्फ लागे। त्यसले के भयो भन्दाखेरि एउटै जाति, एउटै भाषा, एउटै भेषको नीति जुन निरन्तर रूपमा नेपालमा रह्यो, त्यसले के भयो भन्दाखेरि होस् या काठमाडौँका नेवारहरू हुन् या पश्चिमका गुरुङ मगर समुदायहरू हुन् या पूर्वका किराँतीहरू हुन् या दक्षिणका मधेसी थारू लगायतका समुदायहरू हुन्, यी सबै देशको नीति निर्माण, शासन प्रशासन र स्रोत र साधनको पहुँचबाट जुन वञ्चितीकरण गरिए, त्यसैले यो मुलुक निर्माण हुन सकेन र बनेन। त्यसले के भयो भन्दाखेरि जुन मुलुकमा एउटा समुदाय, जसलाई आजकल नयाँ भाषामा खस आर्यका सम्भ्रान्त वर्गहरूले मात्र बनाएर शासन गरेर हाली मुहाली गरेर यो देश बन्ने थिएन, बन्न सक्दैन र बनेन। त्यस कारणले नेपालमा सबै प्राकृतिक स्रोत साधन सबै थोक हुँदा हुँदै पनि दरिद्र हुने कारण के हो भन्दाखेरि जुन नीति लियो कि विविधतालाई समाप्त पार्ने र सीमान्तरीकरण गर्ने र एउटै जातिको प्रभुत्व, वर्चस्व र आधिपत्य लाने खालको जुन शासन प्रणाली र नीति लागू गरियो, त्यसै कारणले दुई तिहाई रहेका यी समुदायहरू मूलधारबाट अलग रहे र परिणाम के भयो भन्दाखेरि नेपाल दरिद्रको दरिद्र हुँदै हुँदै गयो र विकास गर्न सकेन। र यसै लागि आवश्यक के थियो भन्दाखेरि सबैलाई समावेशी गरेर लैजानु पर्ने, तर त्यो सकेन। शाहकालमा पनि सकेन, राणाकालमा त झन् कानुनै बनाएर जातका आधारमा कानुन फरक फरक बनाएर आदिवासी, जनजाति, मधेसी, दलितलाई त मानवीय जीवनभन्दा तल तर्फ राखियो। पञ्चायत कालमा पनि एउटै भाषा एउटै भेषको नीति नै घातक भयो। र यी सबैलाई हेर्दाखेरि जब नेपालमा जनआन्दोलन भयो र विद्रोहहरू भए, त्यति बेला सम्भव थियो 2046 सालमा यसलाई परिमार्जन गर्ने, तर 46 सालमा पनि आन्दोलनपछि पनि एउटा संवैधानिक राजतन्त्र बहुदलीय व्यवस्था स्थापना भए तापनि त्यो पुरानै शासकीय स्वरूप र प्रणालीको चाहिँ निरन्तरताभित्रको अलिअलि उदार मात्र गर्न सक्यो, त्यसले पनि समेट्न सकेन। त्यसपछि भए फेरि आन्दोलनहरू भए र सशस्त्र विद्रोह भयो, सशस्त्र विद्रोह र आन्दोलन भयो। त्यसपछि बिस्तारै मधेसका सवालहरू उठ्न थाले, आदिवासी जनजातिका सवाल उठे, दलित समुदायका अधिकारका सवाल उठे, महिलाका उठे, पिछडा वर्गका उठे, थारूहरूका कुरा उठे र त्यसलाई समेट्न पर्थ्यो। तर यी कुरा माओवादीले जनयुद्धकालमा उठाएका पनि थिए। यहाँ काठमाडौँमा नेवार स्वायत्त राज्य घोषणा गरेर दिलीप महर्जनलाई सित्तैमा मुख्यमन्त्री बनाइदिएको थियो। उहाँ मधेसमा गएर मधेस स्वायत्त राज्य घोषणा गरेर मातृकालाई मुख्यमन्त्री बनाइदिएको थियो। उहाँ पूर्वमा किराँत राज्य घोषणा गरेर उहाँ भक्तबहादुर तन्दुङ्गालाई मुख्यमन्त्री बनाइदियो। उता मद्रासमा गएर सन्तोष मगरलाई मुख्यमन्त्री बनाइदियो। पश्चिममा गएर थरुहट राज्य घोषणा गरेर एउटा आशिष राज्य रामचरण चौधरीलाई मुख्यमन्त्री बनाइदियो। यसरी कुरा उठाए र जनयुद्धकालमा लडे पनि समुदायहरू। र जब 12 बजे सम्झौता भएर अन्तरिम संविधान बन्न गयो, त्यति बेला ठ्याक्कै चाहिँ एमाले काङ्ग्रेसको जे एजेन्डा थियो आफ्ना ती सबै मुद्दा छाडेर त्यही एजेन्डामा माओवादीका नेताहरू सम्मिलित भए र ती मुद्दाहरूलाई परित्याग गरे र त्यो अन्तरिम संविधानले पनि सम्बोधन गर्न सकेन र मधेस विद्रोह भयो। विद्रोहले मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रतर्फ लिएर गयो। सङ्घीयता के थियो भन्दाखेरि यो राज्यलाई, यो एकात्मक राज्य, एकल जातीय राज्यलाई अन्त्य गरेर गर्न र सबै समुदायका मानिसहरू, आदिवासी जनजाति, मधेसी, दलित, थारू, मुस्लिम, पिछडा वर्ग लगायतका यी सबै समुदायहरूलाई सत्तामा, शक्तिमा, स्रोत र साधनमा र देशको नीति निर्माणमा भागीदारी, साझेदारी, समानुपातिक प्रतिनिधित्व र भागीदारी गराउनका लागि राज्यको पुनर्संरचना गर्नु जरुरी थियो र सङ्घीय प्रणाली चाहिएको थियो। सङ्घीय प्रणाली यस कारणले चाहिएको थियो कि विगतमा भएका ऐतिहासिक रूपले भएका विभेद र अन्यायलाई समाप्त पारेर ती समुदायहरूको पहिचान, ती समुदायहरूको समानुपातिक भागीदारी, सामूहिक या समूहगत अधिकार र पहिचान र भागीदारी र साझेदारी गर्ने विभेद र असमानतालाई समाप्त गर्नका लागि नै राज्य पुनर्संरचना गर्न जरुरी थियो। त्यसै कारणले हामीले राज्य पुनर्संरचना गर्नुपर्छ, राज्यको पुनर्संरचना गर्नलाई समेट्नुपर्छ, विगतका गल्ती सच्याउनुपर्छ भनेर हामीले आवाज उठायौँ। राज्य पुनर्संरचना गर्ने दौरानमा संविधान सभामा दुईवटा खेमा प्रश्न देखा परेका थिए। एउटा पहिचानमा आधारित सङ्घीयता र समानुपातिक समावेशीकरणका पक्षधर, त्यसमा खास गरिकन त्यति बेलासम्म माओवादी कहिले यता उभिने कहिले उता उभिने, आदिवासी जनजाति शक्तिहरू र मधेस केन्द्रित दलहरू लगायतका दलहरू चाहिँ के थिए भन्दाखेरि सङ्घीयताका पक्षमा थिए। फेरि त्यसका लागि त्योतर्फ काङ्ग्रेस, एमाले पार्टी लगायतकाहरू सङ्घीयताका विरुद्धमा उभिएका थिए। सङ्घीयता अन्तरिम संविधानमा लेखिएको थियो। हामीसँग भएको आन्दोलन पछि अन्तरिम संविधानलाई संशोधन गरेर चाहिँ प्रादेशिक स्वायत्तता सहितको संविधान के अरे सङ्घीय प्रणालीको कुरा गरिएको थियो। तर त्यसका विपरीत उभिन गए काङ्ग्रेस एमालेका नेताहरू। तर यता जनता आन्दोलित थिए, 30 दलको आन्दोलन, विभिन्न दलको आन्दोलन। तर फेरि जब माओवादीहरू जब काङ्ग्रेस एमालेसँग मिलेपछि सङ्घीयताको मर्म र भावना विपरीत राज्य पुनर्संरचना गर्यो, 7 प्रदेश। र 7 प्रदेश वास्तवमा भन्ने हो भने एउटा 8 जिल्ला मधेस छुट्याइदिया हो अलिअलि, नत्र भने बाँकी हेर्दाखेरि कुनै सङ्घीयता अर्थहीन छ। 7वटा प्रदेशमा यसरी बनाइयो, 6वटा प्रदेशमा एउटै जातिको एउटै जातको बाहुल्य रहने गरी 6वटा प्रदेश बनाइयो र एउटा प्रदेश 8वटा जिल्ला, जबकि त्यो गलत छ, 8वटा जिल्लाको टुकाइ। यो संरचनाले पनि, 7 प्रदेशको संरचनाले पनि देशको विविधता, विभिन्न नेसनालिटिजहरूको पोलिटिकल राइट्स, कलेक्टिभ राइट्स र आइडेन्टिटीलाई सम्बोधन गर्न सकेन। यो खालको सङ्घीयता वास्तवमा भन्ने हो भनेदेखि यो नाम मात्रको होइन कि काम बिनाको सङ्घीयता भएको छ। 7 प्रदेश। हाम्रो मधेसका साथीहरू कहिलेकाहीँ खुसी हुन्छन् कि हामीले त मधेस पायौँ 8 जिल्ला भनेको, 8 जिल्ला नै मधेस हो, 8 जिल्ला मात्रै मधेस हो। यो मधेस त कस्तो भइदियो भन्दाखेरि उही बाँदरको पुच्छर र नेपालीमा भन्छ नि, बाँदरको पुच्छर न लौरो न हतियार जस्तो भएको छ। त्यस कारणले चाहिँ के हो त भन्दाखेरि अब सवाल छ, अर्को संविधान या त यो संविधानलाई संशोधन गरौँ, पुनर्लेखन गरौँ, त्यो पनि गर्दैन भन्छ भने यसलाई रद्दीको टोकरीमा हालेर अर्को आठौँ संविधान लेख्ने तयारीमा लाग्छ। यसले दिँदैन अधिकार, संशोधनले पनि हुँदैन। यति जटिल बनाइएको छ संशोधनको प्रक्रियाले प्रोभिन्सहरू, प्रदेशहरू जुन छ त्यसको त सीमाङ्कनै चेन्ज हुँदैन। 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा यसरी घुमाई घुमाई काटिएको छ, जहाँ एउटै खसालेको बाहुल्य आधिपत्य भन्ने गरी काटिएको छ। अनि के को सङ्घीयता? अनि त्यो पनि अधिकारविहीन। त्यस कारणले चाहिँ के भने समावेशीको कुरा गर्ने हो भने उही मधेस आन्दोलनका दौरान भएका सम्झौताका आधारमा केही खानापूर्ति अगाडि बढेको छ, तर समावेशी हुन सकेका छैन। सामान्य रूपले हेर्नुहोस् त, सिंहदरबारमा भएका सचिवहरू समावेशी छन्, 77 जिल्लाका सिडिओहरू समावेशी छन्, अदालतमा न्यायाधीशहरू समावेशी छन्, गभर्नरहरू प्रदेशका समावेशी छन्, पुलिस अफसरहरू समावेशी छन्, विदेशमा भएका कूटनीतिज्ञहरू समावेशी छन्, कहीँ समावेशी छैन। र त्यो समावेशी अहिले पनि हुन सकेका छैन। अलिकति खानापूर्तिको सङ्ख्या बढेको मात्रै छ। त्यस कारणले न अहिले सङ्घीयता न अहिले समावेशी लोकतन्त्र नै छ। त्यस कारण न छ, यो एउटा आंशिक मात्र सुरुवात भएको छ। त्यस कारणले आवश्यकता के हो भन्दाखेरि यो संविधानलाई बदल्नु पर्छ। त्यसका लागि एउटा वेभ भन्छ नि, थर्ड वेभ भन्छ, एउटा वेभ पोलिटिकल आयो जसले पञ्चायत व्यवस्था निरङ्कुशतालाई ढालेर गयो। अर्को पोलिटिकल वेभ आयो जसले नेपालमा राजतन्त्र समाप्त गरेर जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रतर्फ मुलुकलाई लग्यो। अब अर्को थर्ड वेभ पोलिटिकलको तेस्रो जागरण, तेस्रो खालको आन्दोलन, एउटा अर्को वेभ आउन जरुरी छ जसले यो विविधतालाई सम्बोधन गर्न सकोस्।